ल यसलाई क्वेसन नम्बर 2 गरिदिउँ। यसमा चाहिँ टोटल सर्फेस एरिया निकाल्न पर्यो अरे स्क्वायर बेस्ड पिरामिडको। अनि with the length of the side of base is 10 centimeter, यो बेसको 10 सेन्टिमिटर, अनि लेन्थ अफ एज हामीलाई दिएको छ 13 सेन्टिमिटर है त। ल अब लेन्थ अफ बेस गरिदिउँ, यसलाई चाहिँ ए भनिदिउँ। अनि हुन त यसलाई ए भन्दा नि अब हाम्रो फर्मुलातिर चाहिँ यसरी नै ए भनिरहेको हुन्छ, तर यसलाई चाहिँ लेन्थ अफ बी यसरी लेखिदिउँ न हैन, सजिलो हुन्छ हामीलाई। लेन्थ अफ बी 10 सेन्टिमिटर भयो हैन। अनि त्यसपछि अब हाम्रो लेन्थ अफ एज भनेकोलाई चाहिँ लेन्थ अफ ई लेखिदिउँ हैन, त्यो भनेको चाहिँ हाम्रो 13 सेन्टिमिटर भयो। अब हामीलाई चाहिँ यो टोटल सर्फेस एरिया निकाल्न पर्ने भयो हैन। अब टोटल सर्फेस एरियालाई टिएसए यसरी लेखिदिउँ, क्वेसन मार्क गरिदिउँ है त। अब now total surface एरियाको हाम्रो फर्मुला के हो भने area of base plus lateral surface area हो नि त। सर्फेस एरिया यो चाहिँ हाम्रो फर्मुला हो। अब एरिया अफ बेस भनेको त यो बेसको लेन्थको स्क्वायर नै हो, जुन भनेको चाहिँ लेन्थ अफ बेसको स्क्वायर भयो हैन। अनि प्लस ल्याटरल सर्फेस एरिया भनेको चाहिँ 2 टाइम्स लेन्थ अफ बेस अनि टाइम्स स्ल्यान्टेड हाइट हो कि, जुन भनेको चाहिँ यो हो। अब यसलाई चाहिँ हामीले अब यहाँ अर्को पनि लेखौँ त्यसो भए, एनटिडी स्ल्यान्टेड अनि हाइट लेखिदिउँ। अनि जुनलाई चाहिँ हामीले चाहिँ यो पनि लेन्थ नै हो नि त, लेन्थ अफ हाइट नै हो, त्यो भएर लेन्थ अफ स्ल्यान्टेड हाइट यसरी लेखिदिउँ न त हैन, क्वेसन मार्क। अनि यो भनेको चाहिँ लेन्थ अफ स्ल्यान्टेड हाइट। ल अब हामीलाई लेन्थ अफ बेस थाहा छ, जुन भनेको स्क्वायर गरेपछि 100 हुन्छ, अनि त्यसपछि यो चाहिँ 20 अनि यो हुन्छ, यसलाई आई गरिदिउँ है त। अब नाउ अब यो लेन्थ अफ स्ल्यान्टेड हाइट भनेको चाहिँ के हुन्छ भने ठ्याक्कै यो जीबाट चाहिँ ठ्याक्कै यो एमको धरको जान्छ अनि पर्पेन्डिकुलर हुन्छ कि यो चाहिँ, अनि त्यसपछि यो चाहिँ ठ्याक्कै बिचमै इन्टरसेक्ट गर्छ कि, अनि यो र यो चाहिँ इक्वल हुन्छ हाम्रो हैन। अनि त्यसपछि अब यो भनेको चाहिँ हाम्रो लेन्थ अफ स्ल्यान्टेड हाइट भयो, अनि यो भनेको त हाम्रो बेसको स्क्वायर हो, जुन बेसको हाफ हो, जुन अब ठ्याक्कै यो तलको छ नि, यो भनेको चाहिँ हाम्रो के हुन्छ भने चाहिँ length of base divide by 2 हुन्छ। ठ्याक्कै यो त हाम्रो 13 दिएकै छ। अब यहाँ छ हाम्रो पर्पेन्डिकुलर भनेपछि यसको अपोजिट भनेको हाइपोटेनियस भयो। अब now for LS using Pythagoras theorem गरौँ है त। PYTHAGORAS Pythagoras theorem भनेको चाहिँ हाम्रो हाइपोटेनियस स्क्वायर भनेको पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हो नि त। अब हाइपोटेनियसको स्क्वायर, हाइपोटेनियस भनेको चाहिँ यो 90 डिग्रीको ठ्याक्कै यता हो भनेपछि यसलाई 13 स्क्वायर लेखिदिउँ। पर्पेन्डिकुलर भनेको चाहिँ अब यो गरिदिउँ, जिएम गरिदिउँ, जुन भनेको हाम्रो लेन्थ अफ स्ल्यान्टेड हाइटको स्क्वायर भयो। अनि बेस भनेको चाहिँ हाम्रो एलबी बाई 2 छ, एलबी भनेको लेन्थ अफ बेस चाहिँ हाम्रो 10 हो, 10 बाई 2 गरिदिउँ अनि स्क्वायर गरिदिउँ है त। ल यो ठ्याक्कै यो पर्पेन्डिकुलरको ठाउँमा हालेको, बेसको ठाउँमा हालेको, हाइटको ठाउँमा हालेको। अब 13को स्क्वायर भनेको त 169 हुन्छ, अनि यो त हामीले निकाल्नै छ, अनि यो भनेको त 5को स्क्वायर 25 भयो त। अब 169 माइनस 25 चाहिँ हाम्रो 144 भयो, अनि लेन्थ अफ स्ल्यान्टेड हाइटको स्क्वायर। अब त्यही भएर हाम्रो लेन्थ अफ स्ल्यान्टेड हाइट भनेको चाहिँ अब यो भनेको चाहिँ के हुन्छ भने प्लस माइनस 12को स्क्वायर यसरी नै लेख्न पाइयो नि त हामीले 144लाई त। तर नेगेटिभ त पोसिबल नै हुँदैन लेन्थ, त्यही भएर पोजिटिभ नै हुन्छ। अनि त्यही भएर यो यसलाई चाहिँ 12 सेन्टिमिटर लेखिदिउँ, अनि यहाँ चाहिँ लेन्थ is positive only यसरी लेखिदियो हुन्छ है त। ल अब हामीलाई लेन्थ अफ स्ल्यान्टेड हाइट आयो। अब हामीले त आईमा गएर हालिदिएपछि चाहिँ टोटल सर्फेस एरिया त आइहाल्यो नि त होइन। यो माथिको चाहिँ म मेट्छु है त यहाँ स्पेस बनाउनको लागि। अब यसमा चाहिँ हामीले यसमा अर्को चुज गरेको छु मैले। अब हाम्रो 100 भयो प्लस 20 टाइम्स यो चाहिँ हाम्रो, तिमीहरूले चाहिँ यसको तल चाहिँ फ्रम I गरेर अनि यसरी नै कन्टिन्यू गरे हुन्छ। 100 टाइम्स 20, 100 प्लस 20 टाइम्स 12 भयो है त। अनि यो चाहिँ 100 प्लस हाम्रो 240 भयो, अनि यो चाहिँ हाम्रो 340 सेन्टिमिटर स्क्वायर भयो त, किनकि एरिया हो नि त। ल यही चाहिँ हाम्रो चाहिँ फाइनल एन्सर हो है त।